जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमारप्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाधरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। जय जय श्री राधे। समादरणीय पूजनीय वन्दनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैँ आज पनि हामी जगदगुरु नेपाल संचार केन्द्र प्रथम जगदगुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति जगदगुरु संदेश लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेका छौँ। यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक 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 स्वागत। भक्त सज्जन, हामी जीवनका पाइलाहरूलाई अगाडि चाल्ने क्रममा कतिपय समयमा कतिपय अवसरमा हामी बडो खराब परिस्थितिमा पनि जान सक्छौँ, तर अहिले भने बडो अनुकूल परिस्थिति छ हामीलाई। यतिखेरको परिस्थिति भनेको यो कार्तिक महिना, कार्तिक महिनाको अवसर पारेर मन्त्रराज गोपाल मन्त्रद्वारा 18 लाख हवनको कार्यक्रम प्राचीन हरिद्वार प्रथम जगदगुरु पीठ चतारा धाममा सञ्चालन भइरहेको छ कोजाग्रत पूर्णिमादेखि। त यो कार्यक्रममा हजुरहरूलाई सहभागिता जनाउन पनि हामीले ठुलो प्रयास गऱ्यौँ, किनभने अहिलेको परिस्थितिमा घर घरमै यस किसिमका कार्यहरू गर्न कहाँ सम्भव हुन्छ भक्त सज्जन। एक महिनाको कार्यक्रम हामीले के आजसम्म भनौँ न, सबैको त नभनौँ, हुनसक्छ कतिको गर्नुभएको, कतिले गर्नुभएको होला, कतिले गर्ने योजना पनि बनाउनु भएको होला, तर सामान्य रूपमा हेर्दाखेरि हामी कसैले पनि एक महिनासम्म यस किसिमको हवन सायद बिरलै हाम्रा पिता पुर्खाले गरे होलान् र बिरलै अब हाम्रा भावी सन्ततिले गर्लान्, अथवा हामी स्वयंले कति गर्न सकौँला, यो एउटा हामी आफैले मूल्याङ्कन गर्ने कुरा हो। तसर्थ यो सबै कुरालाई समेटेर प्रथम जगदगुरु पीठ चताराधाम जो प्राचीन हरिद्वारको रूपमा रहेको छ, त त्यहाँ कोजाग्रत पूर्णिमादेखि निम्बार्क पूर्णिमासम्म अर्थात् कार्तिक शुक्ल पूर्णिमासम्म एक महिनाको यो अवधिमा गरिने यो हवन, फेरि त्यसका साथसाथै गोपाल मन्त्रको 18 लाखकै पुरस्करण, 18 लाखको पुरस्करण अर्को एउटा त महाराजश्रीले हरिशयनी एकादशीबाट यो पूर्णिमाभन्दा 2 दिन अगाडि पुर्याएको त हजुरहरूलाई विदितै छ। त यस्तो कार्यक्रममा हामी जोडिन पाउँदा हामीले जोड्ने प्रयास गऱ्यौँ महाराजश्रीलाई बिन्ती गरेर, महाराजश्री हाम्रा भक्तहरू धेरै हुनुहुन्छ जसलाई यस्तो कार्यक्रममा आफू आउन नपाए पनि, घरमा गर्न नपाए पनि उहाँहरूको सङ्कल्प गरिदिएर उहाँहरूको गोत्र थर, विशेष गरी गोत्र हामीलाई बडो महत्त्वपूर्ण छ, त्यो गोत्र उच्चारण गरेर उहाँहरूको नामबाट पनि हामीले हवन गरिदियौँ भने त यो साराको लागि राम्रो हुन्छ भन्ने धेरै अनुनय विनय गरेपछि महाराजश्रीबाट पनि लौ गरौँ न त भन्ने किसिमको त्यो अनुमति पाउनु नै हाम्रो लागि अहोभाग्य हो। त्यस किसिमबाट हामी चलिरहेका छौँ भक्त सज्जन। र हजुरहरूको यस कार्यमा सहभागिता कति उत्साहजनक छ, हजुरहरूलाई पनि कति चाहना रहेछ। हामी त समय नपाएर, मौका नपाएर, अवसर नपाएर पछि परेका रहेछौँ, अथवा हामीले गर्न नचाहेका रहेछौँ, अथवा गर्न नपाएका रहेछौँ।
अहिले कति राम्रो सहभागिता छ। तसर्थ यो कार्यक्रममा जो हामीले यहाँहरूकै लागि भनेर यस किसिमको यो अवसर प्रदान गर्यौँ, यो हजुरहरू सबैका लागि हो। सबैको सहभागिता होस् र सबैले आफ्ना कुलदेवता, पितृदेवता, इष्टदेवता सबैको कल्याण, सबैतिर मन समर्पण हुन सकोस् र आफ्नो पनि व्यक्तिगत रूपमा पनि हुन्छ। जबसम्म बाँचिन्छ त हामी घर परिवारको आफ्नो पनि चौतर्फी विकास हेर्छौँ। कसैको व्यापार बिग्रिराखेको होला, कसैको पढाइ बिग्रिराखेको होला, कसैका ग्रह बिग्रिराखेका होलान्। हामी त विभिन्न किसिमबाट प्रभावित भइरहेका छौँ। तसर्थ यी सबै कुरालाई साम्य पार्नका लागि र अनुकूल वातावरण सिर्जना गर्नका लागि हामीले यस किसिमको कार्यक्रमको आयोजना गरेका छौँ। तसर्थ हाम्रो विनम्र अनुरोध छ, यहाँहरूको सहभागिता यसमा धेरैभन्दा धेरै होस् र आफैले, मैले पहिले पनि भने, यो धन जो हामीसँग छ यो धनलाई धर्ममा परिणत गर्ने यो अवसर हो। त्यसैले यो अवसरमा भाग लिनुहुने हाम्रा धेरै सहभागी जो श्रद्धालु मित्रहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूका हामीले पूर्वमा भनेको पूर्व दिनमा पनि हामीले धेरै भनिसकेका छौँ। अब आज पनि म फेरि केही हाम्रा नयाँ जसले धमाधम नाम टिपाइराख्नु भएको छ उहाँहरूको नाम र उहाँहरूको सहभागिताको दिन यहाँहरूलाई म बताउँदैछु। स्याङ्जाबाट हुनुहुन्छ हाम्रो चोलाकान्त अर्यालज्यू, अत्यन्त धार्मिक व्यक्तित्व, यो कर्ममा यस्तो कर्ममा असाध्यै अगाडि बढिहाल्ने उहाँहरू हुनुहुन्छ र उहाँकी धर्मपत्नी शिवकुमारी अर्याल सहित उहाँहरूले 2 दिनको कर्ता बन्ने प्रण गर्नुभएको छ। उहाँलाई हामी हार्दिक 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 आभार व्यक्त गर्दछौँ, चोलाकान्त अर्याल स्याङ्जाज्यूलाई, वालिङ स्याङ्जा। त्यसै गरी तुलसी राम उपाध्याय, उहाँ पनि वालिङ स्याङ्जाकै हुनुहुन्छ। उहाँ त मलाई लाग्छ 90 वर्ष काटिसक्नु भएको छ, 90-95 वर्ष कति भइसक्नु भएको छ तुलसीराम उपाध्यायज्यू। तर अत्यन्त उत्साहजनक कार्यमा उहाँ अझै पनि यही किसिमबाट सहभागिता जनाइराख्नु भएको छ। उहाँले पनि 2 दिनकै ल म पनि कर्ता हुन्छु भन्ने वचन दिइसक्नु भएको छ। हामी उहाँलाई शतायुको कामना गर्दै उत्तरोत्तर प्रगतिको, सबैमा कल्याणको कामना गर्दछौँ। तुलसीराम उपाध्याय, वालिङ स्याङ्जा। त्यसै गरी हाम्रो अत्यन्त सहयोगी सरिदै, ओहो, विशेष गरी यो संचार केन्द्रलाई त उहाँको यति ठुलो योगदान छ जसको हामी वर्णनै गर्न सक्दैनौँ। त्यस्ता हाम्रा अत्यन्त श्रद्धालु व्यक्तित्व हुनुहुन्छ जो काठमाडौँ थली निवासी माधव पराजुली र उहाँकी धर्मपत्नी अन्नपूर्णा पराजुली। अन्नपूर्णा र माधव पराजुलीजीले पनि 4 दिनभन्दा बढीकै सहभागिता जनाउनु भएको छ भक्त सज्जन अघि। त्यसैले गर्दाखेरि उहाँलाई पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। अनि त्यसै गरी जगद्गुरु पीठ र हाम्रा यी हरेक कार्यक्रममा जगद्गुरु महाराजश्रीका आन्दोलनमा सधैँ साथ दिने महाराजश्रीकै शिष्य पुष्कर घिमिरे, ललिता शरण र हरिप्रिया उहाँकी धर्मपत्नी लालबन्दी नगरपालिका 7 उहाँले 2 दिनको कर्ता बन्ने प्रण गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी रामजी दाहाल लालबन्दी 6 उहाँले पनि 2 दिनकै कर्ताको प्रण गर्नुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक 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 बधाई। त्यसै गरी गणेश प्रसाद खतिवडा लालबन्दी 6 जसले 1 दिनको कर्ता बन्ने प्रण गर्नुभएको छ। र अर्को हुनुहुन्छ पशुपति खतिवडा लालबन्दी 6, उहाँले पनि 1 दिनको कर्ता बन्ने प्रण गर्नुभएको छ। उहाँहरू जो पुष्कर घिमिरे, हरिप्रिया अनि रामजी दाहाल, गणेश प्रसाद दाहाल र पशुपति खतिवडा, गणेश प्रसाद खतिवडा र पशुपति खतिवडा, यहाँहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र भक्त सज्जन, यही किसिमको सहभागिता यहाँहरूको भइराखेको छ र हामीलाई लागिराखेको छ त्यहाँ के कार्यक्रम कसरी भइराखेको छ यो हामीले हजुरहरूलाई देखाउनु हाम्रो पनि कर्तव्य हो। तसर्थ आजको बाँकी समय अब हजुरहरूलाई हामीले चताराधाममा सुरुदेखिका जे जस्ता कार्यहरू भए त्यसमा केही सम्पादन नगरिकन कति कति सम्पादन गरेर, मानौ हजुरहरू जसरी यज्ञमा जाँदाखेरि त्यहाँको खैला बैला सुन्नुहोला अथवा एक आपसका कुराहरू सुन्नुहोला अथवा त्यहाँ भएका अरू दृश्यहरू हेर्नुहोला, त्यहाँ जाँदाखेरिको जस्तो छ त्यस्तै किसिमको अनुभव होस् भन्ने उद्देश्यले मनसायले हामी महाराजश्रीले गरेका सम्पूर्ण कर्महरू अर्थात् त्यहाँ भएका जे जे कर्महरू छन् त्यो अब हामी यहाँहरूलाई देखाउन अब अनुमति चाहन्छौँ। हजुरहरू यो यज्ञलाई हेरेर अत्यन्त कृतार्थ बन्नुहुनेछ र त्यो यज्ञको दर्शन गर्दाखेरि मात्रै पनि जन्म जन्म जन्मान्तरका पाप काटिन्छन् भक्त सज्जन, किनभने यो गोपाल महायज्ञ हो। यो मन्त्रराज गोपालले गरिएको 18 लाख हवन हो, यो चान्चुने यज्ञ होइन। त्यहाँ बस्ने हवन गर्ने पनि त्यत्तिकै शुद्ध सात्विक, पढ्ने पनि त्यत्तिकै शुद्ध सात्विक, र यसको परिकल्पनाकार, यसको आयोजक त स्वयं साक्षात् हाम्रो जगद्गुरु हुनुहुन्छ अनन्त श्री बाल सन्त मोहन शरण देवाचार्य। अब उहाँको बारेमा हामीले केही भन्नै पर्दैन। तसर्थ अबको पालो भनेको चतारा पीठबाट आएको, जगद्गुरु पीठबाट आएको त्यो त्यहाँको यथार्थ दृश्य। अब हजुरहरू एकछिन त्यतातिर आफ्ना नजरहरूलाई घुमाउनुहोला र त्यहाँको दृश्य के कस्तो छ, म त्यहीँ पुगेको छु अथवा पुगेकी छु भन्ने भावना राखेर यसलाई दर्शन गर्नुहोला।
शालग्रामस्य नामानि भरतं तं जगादश तत्र त्वद्राज्यं राजन् सर्वोदधि समन्वितं क्षणादेव परित्यज्य भक्त्या त्वमिहागत तपोनिष्ठ समाधिर्थ शालग्रामस्य राजकः कन्दारुगडाजुकस्तृष्णायि गण्डकी जले धन्योऽसि जीवनं त्यज्य सफलं दिव्यपर्वते यस्तदितवं राजन् ये दिव संसदि त्वं निखिलं राजन शास्त्रविधववित्तमः तथापि ते जिज्ञासा लोककल्याण हेतवे शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शनमात्रेण च यास्यन्ति कल्मषा। शालग्रामशिलायां पूज्यन्ते सर्वदेवता सर्वदेवमयो विष्णु स्वयं गण्डकी नन्दनः।
सनत्कुमार ब्रह्मर्षि नारदाय विशेषतः शालग्रामस्य उत्पत्तिं महात्म्यं पुनानिकम् उक्तवान्।
भक्त सज्जन, यहाँहरूले देखिहाल्नुभयो हामीले कति सम्पादित अंश देखायौँ अथवा कति जस्ताको तस्तै देखायौँ, त्यो यहाँहरूले देखिहाल्नुभयो। र हाम्रो उद्देश्य के हो भने घर घरमा अहिलेको परिस्थितिमा बसेर यो यज्ञ यागादि गर्न पाइन्न र तत्कालै त्यहीँ गएर दर्शन गर्न पनि पाइन्न। यहाँहरूले यत्रो सहभागिता जनाउनु भएको छ, आफूसँग भएको पत्रम पुष्पम समर्पण गर्नुभएको छ र महाराजश्रीबाट अस्ति के आज्ञा भएको छ भने हामी भरिसके जो जो कर्ता महानुभावहरू बन्नुहुन्छ उहाँहरूलाई यहाँको तिलक यत्रो 18 लाख मन्त्रद्वारा यो बनाइएको तिलक, यो त हिरा मोती मणि माणिक्य भन्दा पनि अमूल्य छ भक्त सज्जन। यसको कुनै मूल्य छैन। बरु मणि माणिक्यलाई किन्न यति लाख उति लाख अथवा करोड भनौँला अथवा कोहिनूर हिराको बरु मूल्य होला, तर यो तिलकको मूल्य छैन। किनभने यस्तो शुद्ध सात्विक कर्मद्वारा यहाँहरूले देखिहाल्नुभयो कुन किसिमको यज्ञ त्यहाँ भइराखेको छ। त यस्तो तिलक, त्यहाँको जल र त्यहाँको फुल प्रसाद भरिसके सबै जो जो कर्ता बन्नुभएको छ कर्ताका घर घरमा पुर्याउने व्यवस्था हुने सम्म म गर्छु भनेर महाराजश्रीबाट आज्ञा भएको छ। यदि हजुरहरू पनि यो तिलक प्रसाद फुल मेरो घरमा आओस्, यहाँ जुन पूजा गरिएको जल त्यो आफ्नो घरमा रहोस् र यो घरलाई आफ्नै घरलाई पनि पवित्र मन्दिर बनाउन सकौँ भन्ने जजससँग इच्छा छ, जजसले आफ्नो यो लोक र परलोकको कल्याणको कामना गर्नुभएको छ, उहाँहरूलाई यो अवश्य हामी पुर्याउने कोसिस गर्नेछौँ। हामी एक अर्काले सहयोग गर्दै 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 पुर्याउने हो। र बाँकी जो दर्शक महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि यस किसिमको चाहना भए हजुरहरू कर्ता बनेर आफ्नो सहभागिता जनाउनु भयो भने हामी यहाँहरूलाई सम्झेर पठाउन सक्छौँ। किनभने दर्शक हाम्रा लाखौँ हुनुहुन्छ, तर सबैलाई कहाँ पठाउने हामीलाई ठेगाना हुँदैन। जो कर्ता बन्नुहुन्छ हामी उहाँहरूको नाम लेख्छौँ, सारा पितृहरूको नाम लेख्छौँ, ठाउँ ठेगाना लेख्छौँ, जसले गर्दा हामी फोन नम्बर पनि लेख्छौँ है। हजुरहरूले आफ्नो फोन नम्बर पनि टिपाइदिनु होला, किनभने हामी सम्पर्क गर्नका लागि बडा सजिलो हुन्छ। अहिलेसम्म त हामी जो जो छौँ सम्पर्कमै छौँ। अब कोही नयाँ भयौँ भने फोन नम्बर पनि टिपाउनु भयो भने यज्ञ सकिएपछि फोन गरी गरिकन यहाँहरूलाई हामी कहाँ कसरी त्यो उपलब्ध गराउने यस्तो पवित्र चिज भन्ने हामीलाई पनि बडा एउटा चिन्ताको विषय हुन्छ। त्यो नबनोस् र सहज ढङ्गबाट हजुरहरूका घरमा यो पुगेर सबै घरका जहान परिवारले लगाएर घरलाई पवित्र मन्दिर बनाउनु हुनेछ भन्ने यिनै कामनाका साथ आजको यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। भोलि फेरि हामी यसै गरी अवश्य भेट गरौँला। हस् त अहिलेलाई भने राधे राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।